आउनेछ भन्ने कुरा म राख्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उप महानगरपालिका धरान 12, विषय प्रक्रिया पुग भएका योजनाहरूको भुक्तानी सम्बन्धमा।
यत्रो समस्या छ हैन, समस्या उहाँले के अरे भुक्तानी नदिएर भएको हो, किन नदिएको
को कोषको पनि नगर प्रमुखको उहाँले नै बोलाएर मलाई 2.5 लाख रुपियाँको र एउटा 3 लाख रुपियाँको।
म अहिले प्रमुख प्रशासकीय अधिकृतज्यूले फाइल रोक्नु भएको छैन।
अधिकृतलाई भनेर भनौँ, मैले त यहाँहरूलाई बिदा दिएँ ल। मैले यो के अरे मैले सुन्नु न, भुक्तानी दिने काम,
यहाँ फेरि पनि भन्छु, पत्रकार साथीहरूलाई म भन्छु, अहिले योजनामा रहेका
भुक्तानी दिने काम भनेको सुन्नु नि, तपाईँले के गर्नुहुँदैछ त्यो तपाईँले गर्नु होइन।
धरानमै बस्छु र मलाई चाहिँ के लागेको भन्दाखेरि भोलिको दिनमा त्यसो यदि धरान नगरपालिकाले नि यदि
प्रमुख प्रशासकीय अधिकृतले मलाई उत्तर दिन्छ,
होइन, त्यो प्रमुख प्रशासकीय कामलाई रोकेकै छ नि त।
त्यो उत्तर हामी चाहँदैनौँ, हामीलाई उत्तर चाहिएन, हामीलाई पैसा चाहिएन मेयर साहब।
प्रमुख प्रशासकीय अधिकृतले दिने हो नि त है। भुक्तानी उसले दिन्छ ल, अहिले जानुहोस्, मैले बिदा दिएँ।
हामीलाई के हो भन्दाखेरि भोलिको दिन नगरपालिकाले त्यस्तो खालको काम, धरान नगरपालिकाले टेन्डर आह्वान गरेको काम, हामीले अनलाइन बिडिङ गरेको, ई बिडिङ गरेर हामी आउँदै गर्दाखेरि पनि प्रक्रियागत सबै के पुग्दैन हाम्रो।
ए
तर बार्गेनिङ उपभोक्ता समितिको गठन गरेर त्यो प्रक्रियागत नपुगेको कुराले अब उहाँले बार्गेनिङ गर्नुहुँदैछ।
यो ठिक छ,
हामीले उहाँको त्यो पाउनु भएपछि हामीले पाउने त्यो के हामीले लिने र दिनेको कुरो भएन नि।
त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई एकचोटि यहाँ कि अनि भनौँ न ल,
हामीलाई त हाम्रो फाइलको कुरा सरोकार भयो के, अरूसँग सरोकार होइन, हाम्रो फाइलसँग सरोकार भयो।
प्रमुख प्रशासकीय अधिकृतले
नगर
हाम्रो किन रोकियो त?
भुक्तानी नगर्नेलाई दिने हो
अरूको त उहाँले दोषले मिलाउने त।
तपाईँले फाइल
ए ठिक छ, ल ल्याउनु, ल ल प्राप्त भयो।
विषय प्रक्रिया पुग भएका योजनाहरूको भुक्तानी सम्बन्धमा। प्रस्तुत सम्बन्धमा चालु आर्थिक वर्ष 2081-82 मा धरान उपमहानगरपालिकामा सङ्घ प्रदेशबाट
भन्नु नि, ठिक छ त, कसरत पनि हुन्छ होइन हजुर?
अहिले यसो स्विच अफ गरेर राख्नु न, बाहिर नजानु। फोन खालखालको आउँछ।
ल सुनाउनु, ल ल सुनाउनु, के लेख्नु गरौँ।
सक्नुभयो? अब मैले सुरु गरेँ है त। उपस्थित पत्रकार साथीहरू, विषयवटाका वडा अध्यक्षज्यूहरू, विषय भएन अहिले 19वटा भन्नुभयो, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्णमा नमस्कार अभिवादन। यो एउटा ध्यान आकर्षण पत्र नगर प्रमुखज्यूलाई हामीले हस्तान्तरण गर्नका निम्ति हामी यहाँ आएका छौँ। म अलिकति बेहोरा पढेर जानकारी गराउँछु र यो बेहोरा पढ्दा पढ्दै यसको यो पत्रको चाहिँ आशय आउनेछ भन्ने कुरा म राख्न चाहन्छु।
सुनाउ सुनाउ।
श्री नगर प्रमुखज्यू, धरान उप महानगरपालिका धरान 12, विषय प्रक्रिया पुग भएका योजनाहरूको भुक्तानी सम्बन्धमा। प्रस्तुत सम्बन्धमा चालु आर्थिक वर्ष 2081-82 मा धरान उपमहानगरपालिकामा सङ्घ प्रदेशबाट प्राप्त सशर्त सहितका योजनाहरू समेत र स्थानीय तह धरान उपमहानगरपालिकाबाट स्वीकृत योजनाहरू सम्पन्न भई नियमसम्मत ढंगले अनुगमन समेत भइसकेको र रकम भुक्तानी गर्नुपर्ने अवस्थामा नगर प्रमुखले मिति 2082 साल असार 16 गतेदेखि सम्पूर्ण योजनाका फाइलहरू आर्थिक वर्षको अन्तिम क्षणमा आफू मातहतमा ल्याई भुक्तानी प्रक्रियामा अवरोध गरेका कारण संघ तथा प्रदेशबाट प्राप्त भएको बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। अब उक्त बजेट फ्रिज भएमा संघ तथा प्रदेशबाट पुनः सोही शीर्षकबाट बजेट प्राप्त नहुने र धरान उपमहानगरपालिकामा ठूलो दायित्व सिर्जना भई ठूलो आर्थिक सङ्कट ल्याउने भएकाले नियमअनुसार कार्य सम्पन्न भई भुक्तानी हुन बाँकी रहेका योजनाहरूको रकम भुक्तानीका लागि आजैबाट प्रक्रिया थाल्न अनुरोध गर्दछौं। साथै धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मिति 2082 3 महिना 19 गते सोधेको स्पष्टीकरण नियमसम्मत नभएकोले उक्त स्पष्टीकरण पत्र खारेज गर्दछौं। विधि विपरीत काम गर्नका निम्ति कर्मचारीहरूलाई आतंकित बनाउने कार्य बन्द गरियोस्। विधिलाई स्थापित गर्न र नगरपालिका कामलाई संस्थागत गर्न हामी दृढ रहेको बेहोरा जानकारी गराउन चाहन्छु। र यहाँ अब 19 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरूको चाहिँ नि संयुक्त यो पत्र चाहिँ नगर प्रमुखज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
ए ठिक छ, ल ल्याउनु।
ल
ल ल, प्राप्त भयो है।
हस्,
अब केही भनौँ यो पत्रको बारेमा।
सुनाउनु।
अब यो पत्र ठिक छ, तपाईँहरूले लेख्नुभयो, दुःख गर्नुभयो, यहाँसम्म सबैलाई आउनु भएकोमा धन्यवाद छ। अब यो के अरे भुक्तानी रोकियो भन्ने कुरा छ, त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई सोध्ने हो। प्रमुख प्रशासकीय अधिकृतलाई किन सोध्ने हो भने प्रमुख प्रशासकीय अधिकृतले भुक्तानी दिने हो, यो मेयरले उपमेयरले दिने होइन। त्यसले गर्दा मैले उहाँलाई सोधेको छु होइन, के कारणले तपाईँले चाहिँ नै भुक्तानी रोक्नुभयो त, धरान 16 को भुक्तानी किन रोक्नुभयो भनेर मैले उहाँलाई सोधेको छु। अब उहाँले के लेखेर दिनुहुन्छ त्यस पछाडि म तपाईँहरूलाई यथार्थ कुराहरू भन्छु है। ल, अब उहाँले लेख्नुपर्छ। अर्को कुरा सुन्नु न, अर्को कुरा, भुक्तानी दिने मेयरले होइन, उपमेयरले पनि होइन, जनप्रतिनिधिले भुक्तानी दिने भने प्रमुख प्रशासकीय अधिकृत हामीलाई खास चाहिँदैन पनि होइन। त्यसले गर्दाखेरि अब भुक्तानी उहाँले दिने हो, उहाँले किन रोक्नु? भुक्तानी दिँदा सबैको रोक दिनुपर्छ है, सबैको नदिने हो भने कुनैको पनि दिनु हुँदैन। त्यो किन उहाँले त्यसो गर्नुभयो?
अहिले सबै फाइलहरू त तपाईँको
सुन्नु न, यो यहाँले सुन्नु न, यहाँले यो दिनुभयो कि यहाँ दिनुभयो, मैले दिएको उत्तर हो त्यो। अब उहाँले के मलाई उत्तर दिनुहुन्छ होइन, त्यसको आधारमा मैले अर्को निर्णय गर्छु।
सुन्नु न नगर प्रमुखज्यू, तपाईँले प्रक्रियामा रहेको फाइल किन अपहरण गर्नु पर्यो, किन भयो यो अपहरण गर्नुभयो, प्रक्रियाभन्दा बाहिर गयो नि त नगर प्रमुखज्यू।
अपहरण किन गर्नुभयो? अपहरण गर्नुभयो,
हामीले बारम्बार भनेको छ। म भन्दैछु यो फाइल तपाईँले तपाईँको चेम्बरमा ल्याएर लुकाउँदै गर्दाखेरि यहाँका योजना मतलब योजनाका फाइलहरू त्यसरी चाहिँ अलपत्र बनाउँदै गर्दाखेरि योबाट सिर्जना
त्यसको उत्तर म दिइहाल्छु त, त्यसको उत्तर म दिन्छु, त्यसको उत्तर त्यसको त्यसरी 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 सुन्नु न, त्यसरी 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 सुन्नु न, त्यसरी फाइल हेर्ने अधिकार मेरो पनि रहन्छ, म हेर्छु होइन।
हुने सङ्कटको जिम्मेदारी तपाईँले लिनुपर्छ। तपाईँले लिनुपर्ने अवस्था आउँछ। म तपाईँलाई भन्छु, अनि तपाईँले किन लुकाउनु भएको यहाँ भन्नु न?
सुन्नु न, अब त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई के अरे
मेयरको चाहिँ
त्यो मिल्दैन।
हाजिर गराउँ, प्रमुख प्रशासकीय अधिकृतलाई भनेर गराउनु।
तपाईँले सुन्नु, प्रमुख प्रशासकीय अधिकृत, म अहिले प्रमुख प्रशासकीय अधिकृतज्यूले फाइल रोक्नु भएको छैन।
मैले त यहाँहरूलाई बिदा दिएँ ल। मैले यो के अरे मैले सुन्नु न, भुक्तानी दिने काम,
यहाँ फेरि पनि भन्छु हजुर, पत्रकार साथीहरूलाई म भन्छु, अहिले योजनामा रहेका सम्पूर्ण फाइलहरू, प्रक्रियामा रहेका फाइलहरू 16 गतेदेखि नगर प्रमुखज्यूले अपहरण गरेर उहाँको टेबलमा राख्नु भएको छ।
भुक्तानी दिने काम भनेको अब भुक्तानी मैले उहाँलाई ठिक छ, मैले उहाँलाई एउटा पत्र अब
त्यो काम नगरिदिनको निम्ति हामी आग्रह गर्छौँ। अब तपाईँ जबरजस्त गर्नुहुन्छ भने अब पैसा नपाउने सबै उपभोक्ता समितिका मान्छेहरू, ठेकादारहरू नगर प्रमुखज्यूलाई भेट्नुहोला। हामी अनुरोध पनि गर्छौँ।
ठिक छ, ठिक छ, त्यो त ठिकै छ, त्यो ठिकै छ होइन, त्यो ठिक छ।
हस्, धन्यवाद। हस् हस् हस्
प्रमुख प्रशासकीय अधिकृतले दिने हो भुक्तानी, मैले होइन ल।
हस्, धन्यवाद नगर प्रमुखज्यू।
अब उहाँले के उत्तर दिनुहुन्छ
भित्र आएको फाइलहरू अम्बिका सरलाई दिँदा भइहाल्छ त।
होइन, यस्तो छ कि उहाँले अब
दिनु न, दिँदा भइहाल्छ।
अब हेर्नुहोस् मेयर साहब, यो 22 गते, आज 22 गते,
मलाई के लेखेर दिनुहुन्छ, मलाई के लेखेर दिनुहुन्छ होइन,
कुरा त सुन्नु न मेयर साहब,
भोलि 23, 24 गते हेर्नुहोस् न,
कुरा सुन्नु न, यो
भर्खर अलिकति कुरा सुन्नु
त्यो
ठिक छ त, मैले
न।
गरेर भने त्यो सोह्रको पनि बसेर तपाईँले छलफल गरेर राख्दा भइहाल्छ त तपाईँले, होइन त?
सुनेको छु, त्यो कुरा सुनेको छु मैले, ठिक छ, त्यो कुरा गरौँ न त। तपाईँहरूले छलफल गर्दै हुनुहुन्छ होला होइन, त्यो
त्यो गर्दा भइहाल्छ नि।
हामीलाई त त्यो बार्गेनिङ
छलफल
तपाईँले फाइल नगर
गर्नु भएन नि त। मेयर प्रमुखले चाहिँ हामी त
मैले उहाँलाई
प्रमुखको
प्रक्रियागत रूपमा पुरै आएछौँ।
सुन्नु न,
हामीलाई त त्यो के प्रमुख प्रशासन अधिकृतले यहाँ उहाँले के भन्नुभएको छ भने फाइलले मेयरले राखिरहनु भएको छ, हामीलाई त त्यो उसँग सरोकार भएन, तर म त यो ताल पऱ्यो नि म हेरिदिन्छु भन्नुभएको छ उहाँले।
यहाँ सुन्नु न, प्रमुख प्रशासकीय मैले उहाँलाई एउटा पत्र बुझाएको छु, म सुन्नु न,
म निर्माण व्यवसायी,
होइन, ठिकै छ।
मैले सुन्नु न, मैले यो विषयमा उहाँलाई एउटा पत्र लेखाएको छु, त्यसको उत्तर मलाई है
मेरो 22 लाख रुपियाँ त मै छु नि त। आज मेरो यहाँ नगर प्रमुखको कोषको पनि नगर प्रमुखको उहाँले नै बोलाएर मलाई 2.5 लाख रुपियाँको र एउटा 3 लाख रुपियाँको पैसा जम्मा उहाँको मेयर कोषको पनि
कुरा बुझ्नुभयो नि। ल ठिक छ, मैले बिदा दिएँ यहाँहरूलाई। ल
प्रमुखज्यू, तपाईँले तपाईँको आफ्नो व्यक्तिगत चाहनाले गर्दाखेरि
पैसा छ। म एउटा निर्माण व्यवसायीले पनि हो, त्यो भएकोले
अहिले मैले बिदा दिएँ यहाँहरूलाई।
यत्रो ठुलो धरानको असर नपार्दिन फेरि पनि आग्रह गर्छौँ है।
एउटा सङ्घको एउटा प्रदेशको ऊहरू पनि छ के।
ल्याउनु तपाईँको काम ए बहिनी,
तर उहाँले त्यो प्रक्रियाबद्ध रूपमा पुगेको सबै फाइलहरू चाहिँ उहाँले ल्याएर
सही
तपाईँको ल्याउनुहोस् फाइल, फाइल के छ ल्याउनु, ल्याउनु यहाँ ल्याउनु न, यहाँ ल्याउनु न।
योजनाबाट प्रमुख प्रशासन अधिकृतबाट लेखा जानुपर्ने, तर उहाँले यहाँ ल्याएर राखिदिनु भएको छ।
धनबहादुरजी
उहाँलाई के अरे हाम्रो ठिक
कति लाखको छ?
मेरो त 22 लाख रुपियाँ छ यहाँ अड्केको,
छ, ठिक छ,
22 लाख।
भाइ
22 लाख रुपियाँ अड्केको छ।
त्यो पत्रको उत्तर मैले पाएपछि कुरा गर्छु ल। हस्, thank you.
अनि यस्तो छ अहिले हामी के गरौँ अब?
के आयो पत्रको उत्तर आउँछ होला नि त आधिकारिक, मैले पठाएको छु आज ल्याएछु।
पत्रको उत्तर
यो त केटाकेटी जस्तो भोलि दिनमा उहाँ चाहिँ प्रमुख प्रशासन अधिकृत यदि गइदिनु भयो भने मेयर साहबले त्यसको जिम्मेवारी लिनु पर्यो क्या।
अम्बिका सरलाई बोलाउनु न, अम्बिका सरलाई बोलाउनु।
हामी निर्माण व्यवसायको यदि कुनै पनि अब भोलिको दिनमा 82-83मा आएन, यदि कसरी यो नगरपालिकाले ठेक्का लागेको छ भने त्यो पैसा चाहिँ हामी कुनै पनि ठेक्का लागेको छैन निर्माण गर्न दिँदैनौँ।
हुन्छ नि त, त्यो त कसले जिम्मा लिनुपर्ने हो, कसले जिम्मा लिनुपर्ने, कसले नलिनुपर्ने भन्ने कुरा
यो चाहिँ मेरो पनि ठेकुवा हो।
यता सुन्नु नि, यता सुन्नु नि, तपाईँले के गर्नुहुन्छ सर, त्यो तपाईँले गर्नु होइन, प्रमुख प्रशासकीय अधिकृतले मलाई उत्तर
म पनि धरानमै बस्छु र मलाई चाहिँ के लागेको भन्दाखेरि भोलिको दिनमा त्यस्तो यदि धरान नगरपालिकाले नि यदि
होइन, त्यो प्रमुख प्रशासकीय कामले
दिन्छ,
त्यो उत्तर हामी चाहँदैनौँ,
रोकेकै छ नि त। अनि
प्रमुख प्रशासकीय अधिकृतले दिने हो नि है।
हामीलाई उत्तर चाहिएन, हामीलाई पैसा चाहियो मेयर साहब।
भुक्तानी उसले दिन्छ होला, अहिले जानुहोस्, मैले दिन्छु।
हामीलाई के हो भन्दाखेरि भोलिको दिन नगरपालिकाले त्यस्तो खालको काम धरान नगरपालिकाले टेन्डर आह्वान गरेको काम, हामीले अनलाइन बिडिङ गरेको, ई बिडिङ गरेर हामी आउँदै गर्दाखेरि पनि प्रक्रियागत सबै के पुग्दैन हाम्रो।
ए
तर बार्गेनिङ उपभोक्ता समितिको गठन गरेर त्यो प्रक्रियागत नपुगेको कुराले अब उहाँले बार्गेनिङ गर्नुहुँदैछ।
यो ठिक छ, ठिक छ।
हामीले उहाँको त्यो पाउनु भएपछि हामीले पाउने त्यो के हामीले लिने र दिनेको कुरोको भएन नि।
त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई एकचोटि यहाँ बोलाउने अनि भनौँ न ल।
हामीलाई त हाम्रो फाइलको कुरा सरोकार भयो के, अरूसँग सरोकार होइन, हाम्रो फाइलसँग सरोकार भयो।
प्रमुख प्रशासकीय अधिकृतले भुक्तानी दिने हो
हाम्रो किन रोकियो त? अरूको त उहाँले जसरी मिलाउनु, तर हाम्रो किन रोकियो?
तपाईँले फाइल
दिनु भएन, त्यो म सबै कुरा खोज्दैछु। ल
24 गतेभित्रमा भुक्तानी भएन भने त अलिक फ्रिज हुन्छ नि त।
ल ल, ठिक छ।
24 गते 12 बजीभित्र भुक्तानी भएन भने त्यसको जिम्मेदारी अब तपाईँले फाइल रोकाएको कारणले गर्दाखेरि तपाईँले लिनुहुनेछ है प्रमुखज्यू।
त्यो मैले सुनेको छु, मैले बुझाएको छु। त्यसको त्यो सबै कुराहरू निस्किन्छ, सबै कुरा निस्किन्छ है त।
हुन्छ प्रमुखज्यू,
ल प्यागिरो अब
16को के भएर रोकियो, त्यहाँदेखि नै रोकिएको छ।
हो त्यो पनि भन्ने
उसले मलाई भन्छ, के अरे प्रमुख प्रशासकीय अधिकृतले मलाई भन्छ
सोह्र त नियम विरुद्ध छ नि त।
मैले धेरै भनेन भोलि।
होइन लिखतमा। त्यसपछि
तपाईँले बसाउनु नि, तपाईँले बसाएर समाधान गर्ने काम तपाईँको हो नि त, नगर प्रमुख हो तपाईँ।
ठिक छ, हुन्छ, ठिक छ, ठिक छ, ल्याउनु है।
नगर प्रमुखज्यूले बोलाउने प्रमुख प्रशासकले बोलाउनु न।
ल ठिक छ। के हो यो? यता आउनु।
बार्गेनिङ गर्ने मेयर हुन्छ कि कमिसन माग्नु पर्यो कि काम यो स्पष्ट भन्नु पर्यो क्या हामीलाई। भोलिको दिन नगरपालिकाले टेन्डर लाग्दै गर्दा काम भयो भने हामी चाहिँ हुन दिनु।
ए अस्ति भर्खरको कुरा यहाँ के भएर त्यो कम्प्लेन गर्ने मान्छे आएको छ?
ल जाउँ है,
कम्प्लेन गर्ने मान्छेले बोलाउनु, छलफल गरौँ, छलफल गरौँ है, छलफल गरौँ।
हामीले दिएका कुरा संसारले हेरिहाल्छ नि।
यहाँ बस्दै गरौँ न।
प्रमुख प्रशासक आउँछ त यहाँ।
अन्त उहाँलाई पनि राखेर बरु क्लियर गर्दा भयो नि त।
राख्नु आएको छैन।
अनि उहाँ आउनु पर्यो नि त, यत्रो समस्यामा परे पछाडि त कहाँ अब
प्रमुख प्रशासकीय अधिकृतलाई बोलाउँ,
के ल्याङ ल्याङ गरिराख्नु त, क्लियर होइन, हुने पनि हुने नहुने नहुने।
कुरा गरौँ न।
यस्तो हो कि समय पनि धेरै छैन कि प्रमुख प्रशासकीय अधिकारी यहीँ बोलाएर यहीँ तपाईँले छिटो कुरा गर्नुपर्छ।
बोलाउनु त, बोलाउनु न, बोलाउनु न, प्रमुख प्रशासकीय अधिकृतलाई बोलाउनु त। त्यसपछि सबै कुरा निस्किहाल्छ नि। कसले
कारण त फेदाको कारणले गर्दाखेरि विपत्ति त आयो, आइलाग्यो नि त हामीलाई त होइन, यो यस्तो भयो।
कहाँ?
अनि यो चिने डाँडा जाने बाटोको क्या।
ओहो, हो र।
अनि अहिले यहाँ हेर्नु न, भुक्तानीको लागि पनि पठाइरहेको छ।
यसो गरौँ न, के अरे एउटा निवेदन त्यहाँ लेख्नु बाहिर ल, एउटा निवेदन लेख्नु यहाँ, उसले लेखिहाल्छ।
के भनेर?
तपाईँको समस्या भन्नु, रश्मिले लेखिदिइहाल्छ।
सबैजना नमस्कार। हामीले यहाँ तपाईँलाई स्पष्टीकरण लेख्नु भएको पत्रको विषयमा निवेदन दियौँ, भुक्तानी निवेदन दियौँ।
केही छ?
मेयर साहबले चाहिँ प्रमुख प्रशासक बोलाउनु पर्यो भन्नुभएको थियो।
यो एउटै विषय हो।
हामी सबै वडा अध्यक्ष यहाँ आएका छौँ। तपाईँ यसो मेयर साहब कोठामा आउनु, छिटो काट्ने। अनि यो अब यसरी त तपाईँ उता जाने, म मेयर साहब भइरहने,
आएर उ गरेर हुन्छ। उहाँ त्यही त, उहाँ त आउनु पऱ्यो नि, सबैजना भेला आउनु पऱ्यो।
के भन्ने? आज हामी सबै यहाँ आएका छौँ, उहाँले तपाईँलाई खोजिरहनु भएको छ। मेयर साहबले हामीलाई बोलाउनु भएको छ, तपाईँ यहाँ कुरा गर्नु नि। मेयर साहबसँग कुरा बोलाउँछु
तपाईँले बोल्नु
हजुरले बोल्दा हुन्छ,
यत्रो राति हाल्यो।
तपाईँले बोलाउनु अरे हौ फोन गरेर।
ए मैले के बोलाउँछु, उसलाई थाहा छ नि। यत्रो समस्या, यत्रो समस्या,
तपाईँले उसलाई नबोलाउने अनि हाम्रो ठाउँमा बोलाइदिनु न, हामी एकपल्ट फोन गर्नु अनि एकपल्ट हजुर।
यत्रो समस्या छ होइन। समस्या उहाँले के अरे भुक्तानी नदिएर भएको हो, किन नदिएको त्यो मैले सोधेको, खै के गर्नु,
अब यो तपाईँले के ऊ नआउने, ऊदेखि तपाईँले बिर्स्नु हुँदैन नि। के
के गर्दैछ
उहाँले तपाईँलाई बोलाउनु, तपाईँले बोलाउनु।
ल। अर्को विषयमा छलफल गरौँ है।